सो आज हामी यो भिडियोमा चाहिँ क्रोन जबको बारेमा डिस्कस गर्नेवाला छौँ। सो प्रायः जसो बिगिनर डेभलपरहरूलाई यो क्रोन जब नाम पनि सुने हुँदैन, होइन? सो आज मेरो मेन मोटिभ भनेको यो भिडियोको चाहिँ जस्ट टु इन्ट्रोड्युस टु यो क्रोन जब अर ब्याकग्राउन्ड जबको बारेमा, अनि यसको युज केसहरू के के हुन्छ, कस्तो कस्तो पोइन्टमा युज गर्ने भन्ने कुरा मजाले एक्सप्लेन गरिदिन्छु। So for the sake of this video मैले एउटा सिम्पल प्रोजेक्ट बनाएको थिएँ so that you guys can understand the use case, यसमा के कसरी युज गर्न मिल्छ भनेर। सो मैले मेरो प्रोजेक्टको मेन गोल के थियो भन्दा चाहिँ, कस्तो खालको प्रोजेक्ट बनाउनु सोचेको थिएँ भन्दा, ओके एभ्री टाइम सुनको प्राइस घट्यो भने मलाई मेल आउने भनेर मैले काइन्ड अफ सोचेँ है, यो प्रोजेक्ट बनाउँछु भनेर सोचेँ। सो यसको लागि मैले क्रोन जब चाहिँ कसरी युज गरेँ, कुन पोइन्टमा युज गरेँ भनेर म बुझाइदिन्छु। एन्ड त्यो सुन्ने बित्तिकै you can realise कि ओके यस्तो यस्तो कुरा पनि गर्नु मिल्दो रहेछ भने थाहा हुन्छ है। अनि म फर्दर अरू अरू कस्तो कस्तो केसमा चाहिँ क्रोन जब युज गर्छ त्यो पनि एक्सप्लेन गरिदिन्छु। So let's get to the project जुन मैले बनाएको थिएँ, and this is just for education purpose है। र जस्तै यो पर्टिकुलर वेबसाइट छ, यो पर्टिकुलर वेबसाइटमा चाहिँ एभ्री डे सुनको प्राइस अपडेट भइरहेको रहेछ है। हरेक दिन केही न केही, आज कति छ प्राइस, भोलि कति, अब पर्सि लास्ट टाइम कति थियो प्राइस, सबै कुराहरू चाहिँ अपडेट भइरहन्थ्यो है। सो मैले के गरेँ भन्दा चाहिँ I wanted to write a script node जेएसमा, जसले चाहिँ यो वेबसाइटमा गएर लास्ट अपडेटेड जुन प्राइस छ त्यसलाई लिएर आउँछ, अनि यदि प्राइस घटेको छ भने चाहिँ मलाई मेल जाने भनेर मैले सिम्पल त्यो युज केसको प्रोजेक्ट सोचेँ। अनि मैले के गरेँ भन्दा I even write a script यसमा है। अहिले के पनि ध्यान दिनु पर्दैन, you don't have to understand anything यसमा कोडमा चाहिँ। तर मैले एउटा यस्तो स्क्रिप्ट लेखेँ जसले चाहिँ गएर के गर्छ भन्दा त्यो पर्टिकुलर वेबसाइटमा जान्छ, त्यो वेबसाइटमा गएर सबै टेबलमा, यो टेबलमा जुन जुन डेटा छ सबै निकाल्छ र यो डेटमा पर्टिकुलर आजको डेटमा के छ प्राइस अपडेट त्यो हेर्छ। त्यति मात्रै यसको काम, त्यति मात्रै है। सो यो गर्नको लागि चाहिँ I have use something called Puppeteer, maybe त्यसको लागि नै म अर्को भिडियोमा एक्सप्लेन गरिदिन्छु, तर आजको भिडियोमा त्यसको बारेमा आउँदैन है। सो पपेटियरले चाहिँ के गर्छ, स्क्रेपिङ गर्छ, हामीले यसलाई वेब स्क्रेपिङ भन्छौँ। वेब स्क्रेप गरेर डेटा निकाल्छ, डेटा निकालेर मेरो मङ्गोडिबी डेटाबेसमा गएर राखिदिन्छ, सक्यो होइन। अनि then I compare the price, last टाइमभन्दा आजको प्राइस घटेछ कि बढेछ कि के भएको छ भनेर। अनि त्यो पोइन्टमा चाहिँ I kind of send a mail, so मलाई आफूलाई मेल सेन्ड गर्छु। सो लास्ट टाइम मैले बनाउँदाखेरिको लास्ट टाइम एक दिन अगाडिको रहेछ यो। सो एक दिन अगाडि चाहिँ मलाई मेल आएको थियो प्राइस काइन्ड अफ ड्रप भयो भनेर। So this is a very generic very basic web application जुन मैले नोड जेएसमा बनाएँ होइन। अब यसमा मैले क्रोन जब कतिखेर युज गरेँ त है, यो ब्याकग्राउन्ड जब कतिखेर युज गरेँ भन्दा चाहिँ मेरो युज केस अनुसार चाहिँ ब्याकग्राउन्ड जब चाहिँ ओके यो घरिघरि मैले गएर अब चेक गर्नुपर्छ नि त वेबसाइटमा गएर आजको प्राइस के छ होइन, हिजोको प्राइस के थियो, अनि अपडेट भएको छ कि भएको छैन चेक गरिरहनु पर्छ नि त। सो मैले के भन्छ रेगुलर इन्टरभलमा यो वेबसाइटमा गएर मेरो स्क्रिप्ट रन गर, एभ्री टाइम सर्टेन टाइममा गएर रन गर भन्नु पऱ्यो। सो अब मैले के म्यानुअली गएर भन्ने त होला, म्यानुअली गएर आफूले गएर स्क्रिप्ट रन गरिरहने त चेक गर्नु, त्यो त त्यो गर्नु त बराबर त मैले आफूले गएर चेक गरेर भइहाल्यो नि होइन। So I just want to automate something, automate गर्नु पऱ्यो, सर्टेन टाइम इन्टरभलमा रन गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ I'm using a cron job. र क्रोन जब के कसरी युज गरेको छु भन्दा चाहिँ अगेन ब्याकग्राउन्ड जब चाहिँ कसरी युज गरेको छु भन्दा हरेक दिन 5:30 मैले मेरो नोड जेएसलाई रन गर्छु। यो पर्टिकुलर वेबसाइटमा जा अनि गएर डेटा हेर अनि कम्पेयर गर, then मङ्गोडिबीमा ल राखिदिएँ। Very basic right. अगेन यसमा मैले खासै फ्यान्सी केही पनि छैन। सो अब काइन्ड अफ you understand कि क्रोन जब कुन पोइन्टमा काम लाग्दो रहेछ भनेर। त्यो युज केस हेऱ्यो भने चाहिँ ओके सर्टेन टाइम इन्टरभलमा रिपिटेडली मैले केही काम गरिरहनु पऱ्यो भने चाहिँ यसलाई मैले ब्याकग्राउन्ड जब अथवा क्रोन जब भनेर भन्दो रहेछ है। सो अर्को युज केस के हुनसक्छ भन्दा फर इक्जाम्पल एभ्री टाइम मलाई मेरो डेटाबेस छ, डेटाबेसमा चाहिँ टोकन्सहरू मैले स्टोर गरिरहेको छु अनि हरेक टोकन चाहिँ एक्सपायर टोकनहरू पनि हुन्छ, अनएक्सपायर टोकनहरू पनि हुन्छ। सो एभ्री टाइम मलाई एक्सपायर टोकनलाई डिलिट गरिरहनु पऱ्यो र त्यो प्रोसेस मैले म्यानुअली गर्नु पऱ्यो भने त एभ्री डे मैले गएर डेटाबेसमा चेक गर्नु पऱ्यो, म्यानुअली क्वेरी रन गरिरहनु पर्छ होइन। It's a very tedious process. त्यसको लागि मैले सिम्पली के गर्नु सक्छु त, I can simply create one cron job, background job, जसमा चाहिँ के फङ्सन गरिदिन्छु भन्दा ओके हरेक दिन जाऊ डेटाबेसमा चेक गरेर कुनै एक टोकन एक्सपायर छ भने त्यसलाई डिलिट गरिदियो, सिम्पल राइट। मैले केही पनि गर्नु पर्दैन, जस्ट म छोडिदिन्छु, क्रोन जब अटोमेटिक आफै काम गरेर आउँछ। अर्को के हुनसक्छ, मेबी नोटिफिकेसन सेन्ड गर्ने, हरेक दिन युजरलाई के नोटिफाई गर्नुपर्ने छ अरे, again run the cron job, अनि ब्याकग्राउन्डमा कति बजे रन गर्ने पनि हामीले सेट गर्नुपर्छ। अहिले म एकछिनमा देखाउँछु कसरी गर्ने भनेर। So this is a very basic use case, this is a very basic introduction for the cron job. And now I create one simply हुन्छ नि नोड जेएसमा एउटा सिम्पल खालको क्रोन जब म बनाएर देखाउँछु, अनि next time hopefully you will use this in your project also. Again यो मेरो एक्जाम्पल नोड जेएसमा छ, but you can do in Laravel, Python, whatever you want है।
So for this what I'm gonna do, node जेएसको specifically node जेएसको केसमा चाहिँ, so I'm gonna remove this. So node जेएसको केसमा चाहिँ मैले के गरेको छु भन्दा मैले एउटा प्याकेज इन्स्टल गरेको छु, डिपेन्डेन्सी इन्स्टल गरेको छु, which is called node cron भनेर। सो यो नोड क्रन इन्स्टल गर्नुको लागि चाहिँ you can go to the npm होइन, अनि त्यहाँ गएर इन्स्टल गर्न सक्नुहुन्छ। There is a documentation for this also, but again I will explain सबै कुरा के के भइरहेछ भनेर है। सो मैले यो सबै इन्स्टल गरिसकेँ। I will just go and create a very simple script. So पहिला सुरु त्यो क्रनलाई इम्पोर्ट गर्छु, रिक्वायर नोड क्रन। ओके, सेकेन्डमा चाहिँ के गर्नुपर्छ, सेड्युल गर्नु पऱ्यो एभ्री सेकेन्ड भनौँ न अहिले होइन। So cron dot schedule every second schedule गर्छु। सो यसले दुईवटा प्यारामिटर, दुईवटा आर्गुमेन्ट एक्सेप्ट गर्छ। सो फर्स्टमा चाहिँ कुन चाहिँ टाइम इन्टरभलमा कल गर्ने, सेकेन्डमा चाहिँ कुन चाहिँ फङ्सनलाई ट्रिगर गर्ने। सो अघि नै मैले रन गरेर छोडिरहेको फङ्सन रन भइरहेको रहेछ। सो के गरौँ भन्दा console dot log hello world. Okay, so every second run गर्ने भनेर कसरी भन्ने भन्दा अब यहाँ के गरे के गरे जस्तो हुन्छ, बट I will explain है। सेभ गरौँ, Let's see. Okay, every second hello world print भइरहेछ है। सो यो एक्ज्याक्टली एस्ट्रिकको मिनिङ म बुझाउँछु। If I have to say every minute run गर्नु पऱ्यो भने चाहिँ सेभ गर्छु, रिस्टार्ट। सो एभ्री मिनट फेरि यो रन भइरहेको छ। सो what is exactly यो एस्ट्रिक मिनिङ है, यसको लागि यो बुझ्नको लागि चाहिँ you can go to cron tab है। सो क्रन ट्याब भनेको चाहिँ यसमा गएर एक्ज्याक्टली कुन टाइम रन गर्ने भनेर यहाँ आफूले चेक गर्न सक्छ। अनि यहाँ माथि दिन्छ भने एट 17:30मा भन्ने छ भने एभ्री 5 बजेर, एभ्री डे 5 बजेर 30 मिनटमा रन गर्ने, जुन मेरो यो प्रोजेक्टमा म्यासेज पठाउने कुरा थियो। सो त्यो केसको लागि मैले युज गराएको थिएँ। बट फर that अहिले यो हटाइदिउँ है, यो नम्बर पनि हटाइदिन्छु, म एस्ट्रिक गरिदिन्छु। सो एस्ट्रिकको मिनिङ के रहेछ त, सबै एस्ट्रिक एस्ट्रिक भयो भने चाहिँ मिनट, our अनि मन्थको कुन डे अनि मन्थ अनि त्यसपछि विकको कुनै डे पर्टिकुलर डेमा रन गर्नु छ नि, सबै मिनिङ चाहिँ त्यो है। सो सबै एस्ट्रिक दियो भने चाहिँ एट एभ्री मिनट भनेर भन्नु छ, हरेक मिनट यो फङ्सन जे फङ्सन ट्रिगर गर्नु छ त्यो गरिदिन्छ उसले है। सो यसको साटो मैले चाहिँ एभ्री 30 भनेर छ, एट अ मिनट 30 भनेको छ। अब के हुन्छ भने हरेक दिन हरेक घन्टाको 30 मिनटमा रन गर्छ। सो नेक्स्ट कतिखेर रन हुनुभयो, 12 बजेर 30 मिनटमा रन हुन्छ भने छ। सो अहिले 11 बजेर 31 मिनट भयो। सो नेक्स्ट भनेको चाहिँ 12 बजेर ठ्याक्कै 30 मिनटमा रन हुन्छ। सो अर्को भनेको 13 बजेर, 13 मिन्स 1 राइट, 13 बजेर 30 मिनट अनि 14 बजेर 30 मिनट। सो एट मिनट 30 भनेर त्यो बुझ्न सक्नुहुन्छ है। सो let's चाहिँ मैले यसमा 1 लेखेँ भने सो एक्ज्याक्टली एभ्री डे, यहाँ every day, every month right, every week, every day, every month 1 बजेर 30 मिनटमा रन गर्ने, सिम्पल राइट। सबै कुरा अब I think you understand के भइरहेको छ यहाँनिर। अब महिनाको कुन महिनाको, सो एभ्री मन्थको फर्स्ट डेमा यो पर्टिकुलर टाइममा रन गर्ने। सो अब नेक्स्ट भनेको चाहिँ अहिले अप्रिल चलिरहेको छ होइन। सो 2024 5/1 भन्ने छ। सो नेक्स्ट रन हुने चाहिँ 2005 1 अप्रिल, अब मेमा है, अर्को दिन अर्को महिनाको ठ्याक्कै यो टाइममा रन हुन्छ भने फेरि अर्को महिनाको फेरि ठ्याक्कै यो पर्टिकुलर टाइममा रन हुन्छ। सो you can schedule आफ्नो कुन युज केस अनुसार यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। You can check exactly कुन टाइममा रन गर्छ भनेर। And this is once you satisfy, यो ट्याक्क लगाएर निकालेर यहाँबाट निकालेर can go to script, यहाँ गएर पेस्ट हानिदिने, done right. So I hope you understand. अब यसमा यो भित्र फङ्सनमा चाहिँ you can write a lot of thing. अघि मैले एक्सप्लेन गरेँ जस्तो युज केसहरू यसमा पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। यहाँ अघि मैले रन गरेर छोडिरहेको थिएँ, सो 3 मिनट क्रस भइसकेको रहेछ मेरो भिडियो बनाउँदाखेरि यसमा होइन। So I hope you understand cron job के हो, ब्याकग्राउन्ड जब अथवा क्रन ब्याकग्राउन्ड जब एउटै होइन, के रहेछ, युज केसहरू के हुन्छ। Hopefully you will use this in your next project and you are one step closer to be a production ready again, right? So I'll see you guys in a next video. Bye bye, take care.